विकल्प मेरो कहीँ गए पनि समस्या समाधान नभएपछि म रुनु बाध्य विकल्प दोस्रो कुनै कुरो भएन। डाक्टर सामनाले चाहिँ मलाई फोन गर्नुभयो त्यही टाइममा, अनि उहाँले सोध्नुभयो, दाइ तपाईँ त धेरै समय अब सम्पर्क पनि छैन, फोन पनि गर्नु भएन, तपाईँले हामीलाई बाबुको हालखबर के कसो छ भनेर चाहिँ डाक्टरले सोध्नुभयो। अनि उहाँले सोधेअनुसार मैले भनेर भने, डाक्टर साहब कहीँ लगे पनि मेरो समस्याको समाधान चाहिँ नहुने भयो। बोनम्यारो प्रत्यारोपण त गर्ने, कसरी गर्ने, कहाँबाट गर्ने त्यो थाहा छैन मलाई। थाहा नभएको कुरा सोद्धाखेरि डाक्टरले भन्नुभयो, तपाईँको या भाइ छोरा अथवा छोरीबाट मिल्छ, अरूहरूबाट मिल्दैन। खर्चमा मेरो अहिलेसम्ममा 40-45 लाख भन्दाखेरि माथि नागिसकेको छ मेरो। अलिकता जमिन मैले बनेपामा जोडिराखेको थिएँ, 4 आना जमिन होइन, यही छोराको लागि भनेर, तर यो जमिन पनि बेचेँ। अब उपचार गर्दा गर्दै अब 10 लाख भन्दाखेरि माथि सक्दाखेरि पनि रोग पत्ता लागेन। अब यहाँ बोनम्यारो ट्रान्सप्लान्टभित्र अब यसमा त जान नमिल्दो रहेछ, म पनि जान मिल्दैन, मेरो छोरा हो। अहिलेको लागि चाहिँ साह्रै यो शरीरमा चाहिँ मेरो टाउकोमा चाहिँ वज्रले चाहिँ माथिबाट थिचेको जस्तो भएको छ।
तपाईँको छोरालाई के भएको?
मेरो छोरालाई चाहिँ बोनम्यारो चाहिँ फेल भएर बोनम्यारो ट्रान्सप्लान्ट गर्नुपर्ने भएको सर।
कति भयो त्यो भएको?
यो यस्तो भएको अहिले 3 वर्ष भयो सर, लगभग 3 वर्ष जति नै पुग्नु लाग्यो, 2 वर्ष भएर चाहिँ 2.5 जति भयो सर।
खास सुरुमा के भएको थियो र?
सुरुमा चाहिँ उसलाई चाहिँ अब यो शरीरमा चाहिँ अब जन्डिस जस्तो अब लक्षण देखा पर्यो। अनि मैले चाहिँ जन्डिस चाहिँ भएको हो क्या र भनेर चाहिँ अब जन्डिस हस्पिटलमा पनि लगेँ। लगेर सीता पहिला जन्डिस हस्पिटलमा लगेर चाहिँ देखाएँ। जन्डिस हस्पिटलमा लगेर देखाउँदाखेरि त्यहाँको डक्टरले चाहिँ चेकअप गराउँदाखेरि उहाँले भनेर भन्नुभयो, अब यो जन्डिस होइन, यो बाबुलाई चाहिँ रगतको मात्रा कमी छ, रगत राख्नुहोस् भनेर चाहिँ भन्नुभयो। अनि त्यस कारणले गर्दाखेरि अब त्यहाँबाट चाहिँ बनेपा श्री मेमोरियल हस्पिटलमा लिएर आएँ। मैले अलिकता पाइप पर्ने नजिक पनि हुने, बनेपा बस्छु म होइन। अनि त्यस कारणले गर्दाखेरि बनेपा श्री मेमोरियल हस्पिटलमा चाहिँ उपचार गराएँ। उपचार गराउँदा गराउँदै अब त्यहाँ पनि लामो समयसम्म 7-8 महिना जति नै अब त्यो श्री मेमोरियल हस्पिटलमा ब्लड ल्याउने चढाउने, ब्लड ल्याउने चढाउने, टेस्ट गराउने, त्यस्तो गर्दै गर्दै राखेँ। अनि त्यस्तो गरेर राख्दा राख्दा पनि अब रगत उसको शरीरमा उत्पादन भएन। नभएपछि अब खास के गर्ने भन्ने डाक्टरहरू पनि अब उहाँहरूको पनि सल्लाह अनुसार चाहिँ उहाँहरूले पनि खण्डन गर्नुभयो, के गर्दा अब चाहिँ अब यसको रोग चाहिँ पत्ता लगाउन सकेन, के गर्ने कसो गर्ने कुन तरिका गर्ने भनेर चाहिँ उहाँहरूले चाहिँ अब त्यहाँ चाहिँ रोग पत्ता लगाउन नसकेपछि विभिन्न हस्पिटलमा चाहिँ
अब यो रोग निदान बनेपामा चाहिँ रोग निदान नभइसके पछाडि त्यहाँबाट कता रिफर गर्नुभयो?
त्यहाँबाट उहाँहरूले चाहिँ मलाई भक्तपुर क्यान्सर हस्पिटलमा चाहिँ पठाइदिनु भयो सर। अनि भक्तपुर क्यान्सर हस्पिटलमा आएर चाहिँ मैले त्यहाँ चाहिँ लगभग 1 महिना जति बसेँ। त्यहाँ पनि अब ब्लड राख्ने, ब्लड चढाउने, टेस्टहरू गराउने गरेँ। त्यस्तो गर्दाखेरि पनि अब त्यहाँ चाहिँ रोग चाहिँ पत्ता लगाउनु सक्नु भएन त्यहाँ पनि, त्यहाँको डाक्टरले पनि। र अनि त्यहाँबाट पनि रोग पत्ता नलागिसकेपछि मैले चाहिँ अब त्यहाँको डाक्टरलाई सोधेँ। सोद्धाखेरि के गर्दाखेरि हुन्छ, कसो गर्दाखेरि हुन्छ, कुन हस्पिटलमा लाने, के गर्ने, अथवा यहीँ सम्भव हुन्छ कि हुँदैन भनेर सोद्धाखेरि त्यहाँको डाक्टरले भनेर भन्नुभयो कि अब यहाँ हामीबाट चाहिँ सम्भव भएन, अब तपाईँले चाहिँ महाराजगञ्ज लानुहोस् भनेर चाहिँ भन्नुभयो। महाराजगञ्ज टिचिङ हस्पिटलमा लिएर गएँ। त्यहाँ लगेर पनि ब्लडहरू टेस्ट गराएँ, हरेक दुनियाँ गरेँ, तर रोग भन्ने पत्ता लागेन त्यहाँ पनि सर।
त्यहाँ पनि निदान भएन रोग?
रोगको निदान भएन। त्यहाँ नभएपछि अब के गर्ने, अर्को विकल्प छैन, अब तपाईँले नोबेल हस्पिटल लानुहोस् भनेर भन्नुभयो। अनि त्यहाँबाट नोबेल हस्पिटलमा चाहिँ यो सिनेमङ्गल नोबेल हस्पिटलमा ल्याएर चाहिँ त्यहाँनिर पनि टेस्ट गराएँ र त्यहीँ भर्नै गरेर चाहिँ बिरामी राखेर अब उपचार गराएँ। त्यहाँ पनि ब्लड राख्ने अनि देखि दोस्रो केही भएन। अब टेस्टहरू गरायो, टेस्ट गर्दाखेरि रोगै पत्ता लगाउन सकेन त्यहाँ पनि।
अब त्यहाँबाट नसकेपछि अब त्यहाँको डाक्टरहरूले पनि नसकेपछि त्यहाँबाट पनि रिफर गरिदिनु भयो उहाँहरूले, ल तपाईँले अब अन्य हस्पिटलमा लिएर जानु भन्नु। अनि फेरि मैले चाहिँ जाउलाखेल लिएर गएँ। जाउलाखेलको हस्पिटलको त्यो नाम चाहिँ मैले बिर्सेँ होइन। त्यो हस्पिटलमा लगेर उ गर्दाखेरि त्यहाँ पनि सोचे जस्तो चाहिँ अब उपचारको चाहिँ सम्भवै भएन। नभएपछि मैले चाहिँ अब त्यहाँबाट पनि उपचारको सम्भव नभएपछि मैले फेरि बनेपा श्री मेमोरियल हस्पिटलमा लिएर गएँ। त्यहाँ श्री मेमोरियल हस्पिटलमा लिएर जाँदाखेरि अब विकल्प मेरो कहीँ गए पनि समस्या समाधान नभएपछि म रुनु बाध्य विकल्प दोस्रो कुनै कुरो भएन। नभएपछि मैले श्री मेमोरियल हस्पिटलमा लिएर जाँदाखेरि भक्तपुर सूर्य विनायक पुग्ने टाइममा सूर्य विनायक पुग्दाखेरि बनेपा श्री मेमोरियल हस्पिटलको चाहिँ डाक्टर सामनाले चाहिँ मलाई फोन गर्नुभयो त्यही टाइममा। अनि उहाँले सोध्नुभयो, दाइ तपाईँ त धेरै समय अब सम्पर्क पनि छैन, फोन पनि गर्नु भएन, तपाईँले हामीलाई बाबुको हालखबर के कसो छ भनेर चाहिँ डाक्टरले सोध्नुभयो। अनि उहाँले सोधेअनुसार मैले भनेर भने, डाक्टर साहब कहीँ लगे पनि मेरो समस्याको समाधान चाहिँ नहुने भयो, अब उपाय छैन, विकल्प मेरो रुनु बाध्य दोस्रो केही पनि छैन भनेर मैले त्यो कुरा गरेँ डाक्टर सामना।
उहाँले कस्तो परामर्श दिनुभयो त्यतिखेर?
त्यतिखेर उहाँले चाहिँ ल लिएर आउनुहोस् बाबुलाई। मैले फर्काएर उहाँले लिएर जाँदै थिएँ, जाँदाखेरि मैले त यही श्री मेमोरियल हस्पिटलमा नै फर्काएर लिएर आउँदैछु भनेर भन्दाखेरि उहाँले भन्नुभयो लिएर आउनुहोस्, हामी सकिएको प्रयास गर्छौँ, बाबुलाई जसरी हुन्छ बचाउनुपर्छ भनेर चाहिँ डाक्टर सामनाले त्यो चाहिँ परामर्श मलाई दिनुभयो। अनि साथै मैले लिएर गएँ। त्यहाँ लगेपछि ब्लड चढाइयो बाबुलाई, सबै लगेपछि त्यहाँ चाहिँ सिधै अब उहाँहरूले अब पहिलादेखि हेरिरहनु भएको बालक भएर बच्चा भएर उहाँले चाहिँ सिधै लगेर चाहिँ भर्ना गरेर चाहिँ त्यहाँ ब्लड चढाउने उपचार र अनि कसरी रोग पत्ता लगाउन सकिन्छ र उहाँलाई कसरी चाहिँ उपचारमा चाहिँ साथ दिन सकिन्छ, उपचार गर्न सकिन्छ भनेर चाहिँ उहाँहरू doctor Arun Gupta, doctor Kabiraj Rai, doctor Samana, उहाँहरू दुई तिनजना डाक्टरहरूले चाहिँ सल्लाह परामर्श सल्लाह गर्नुभएछ। उहाँहरूले सल्लाह गरेपछि अब यो बाबुलाई कहाँ लाने, के कसो गर्ने, कसो गरेर चाहिँ उसलाई चाहिँ बचाउन सकिन्छ भनेर चाहिँ अब त्यो उहाँहरूले चाहिँ अब अन्य चाहिँ अब हस्पिटलको चाहिँ अब उपचारको सम्भव हुने ठाउँमा चाहिँ उहाँहरूले खन्तलासी गर्नुभयो। खन्तलासी गर्दाखेरि अनि उहाँहरूले यो सिभिल हस्पिटलमा चाहिँ अब यहाँ उपचार रक्त रोग सम्बन्धीको विशेषज्ञ डाक्टर विशेष पौडेल चाहिँ अब बानेश्वर सिभिल हस्पिटलमा छ, तपाईँले अब एकचोटि चाहिँ त्यहाँ गएर चाहिँ डाक्टर विशेषसँग चाहिँ गएर चाहिँ राम्रोसँग भेटेर कुराकानी गर्नुहोस् भन्।
अब तपाईँलाई उहाँबाट रिफर गर्नुभयो, उहाँहरूले पत्ता लगाएर यहाँ जानुहोस् भनेर भन्नुभयो। त्यसपछि तपाईँले जुन डक्टरलाई यहाँ भेटिसकेपछि उहाँले चाहिँ के भन्नुभयो? उपचार सम्भव छ, यहाँ हुन्छ, हामी गर्न सक्छौँ भन्नुभएको छ?
हजुर, उहाँले चाहिँ डाक्टर विशेषले चाहिँ पहिला सुरुमा मैले यहाँ लिएर आएँ, उहाँबाट चाहिँ श्री मेमोरियल हस्पिटलको डाक्टरले मलाई यहाँ पठाउनु भयो उहाँहरूले। अनि मैले यहाँ लिएर आएँ, यहाँ लिएर बाबुलाई आएपछि यहाँ ल्याएर डाक्टरलाई देखाएँ। पहिला सुरुमा त यहाँ डाक्टर विशेषलाई भेट्नै गाह्रो समस्या रहेछ। अब पहिला सुरुमा मैले पनि हस्पिटल अनुसारको चाहिँ नियमले गर्दाखेरि अब टोकन लिएर टिकट काटेर चाहिँ भेट्नुपर्ने रहेछ यहाँको चाहिँ अब स्थिति। अनि म सुरुमा 2, 3, 4 दिनसम्म त आउने जाने आउने जाने केही थाहा भएन, त्यत्तिकै अनावश्यक दुःख मात्रै पाइयो। अनि पछि लास्टमा चाहिँ त्यहाँबाट चाहिँ डाक्टरले चाहिँ सिफारिस गरिदिनु भयो। त्यहाँ श्री मेमोरियल हस्पिटलको डाक्टर अरुण गुप्ताले सिफारिस गरेर चाहिँ ल बाबुलाई जसरी हुन्छ लिएर जानुहोस्, त्यहाँ गएर चाहिँ अब डाक्टर विशेषलाई भेटेर चाहिँ उहाँलाई देखाउनुहोस्, के कसो गर्नुपर्ने उहाँले जान्नुहुन्छ भनेर चाहिँ त्यो भन्नुभएपछि त्यहाँबाट मैले यहाँ लिएर आएँ। यहाँ लिएर आइसकेपछि यहाँ चाहिँ डाक्टर विशेषलाई चाहिँ त्यस्तै गरेर चाहिँ एउटा टिकट लिएँ। टिकट चाहिँ एउटा निजामती कर्मचारीको चाहिँ त्यस दिन भाग्यले साथ दिएको भनेर भन्नु पर्यो। अब त्यतिखेर चाहिँ एउटा स्टक बसेको रहेछ, त्यतिखेर भेटेर चाहिँ अब त्यो टिकट काटेँ। टिकट काटेर चाहिँ अनि लाइनमा क्युमा बसेर चाहिँ अनि डाक्टर विशेषलाई चाहिँ मैले भेटेँ। भेटाएर चाहिँ अब उहाँसँग चाहिँ अब भेट भएर उहाँ डाक्टर विशेषलाई चाहिँ मेरो बिरामी चाहिँ अब छोरालाई राजु रखाल मगरलाई उहाँसम्म चाहिँ डाक्टर साहब म पहिला बनेपा श्री मेमोरियल हस्पिटलमा उपचार गराइराखेको थिएँ, तर के गर्नु उहाँ सम्भव भएन। तैपनि त्यहाँको डाक्टरहरूले सकेसम्म साथ दिनुभयो मलाई, यहाँ हजुर समक्ष चाहिँ म आएको छु भनेर चाहिँ त्यो भन्दाखेरि डाक्टर विशेषले त्यहाँको फाइल सबै हेर्नुभयो। उहाँले उहाँ चाहिँ अब उपचार गरेको के कसो गरेको रहेछ, कुन कुन टेस्ट गरेको रहेछ, के के भएको रहेछ सबै हेर्नुभयो।
सबै हेर्नुभयो।
अनि त्यसो गरेर चाहिँ अब हेरिसकेपछि अनि यहाँ डाक्टर विशेषले चाहिँ बोनम्यारो गराउनुहोस्, उहाँको बोनम्यारो बायोप्सी अनि साथै अरू अरू विभिन्न टेस्ट चाहिँ उहाँले चाहिँ गराउनु भनेर चाहिँ
त्यो टेस्ट अरू हस्पिटलमा चाहिँ गराउनु भएको थिएन? बोन म्यारो टेस्ट अरू टेस्ट गर्नुभएको थिएन?
त्यसको लागि बनेपा श्री मेमोरियल हस्पिटलबाट धुलिखेल पठाएको थियो, तर धुलिखेलमा चाहिँ भएन, त्यहाँ चाहिँ अब राम्रो क्लियर भएन।
ए
नभएको हुनाले त्यो यहाँ आइसकेपछि यहाँको डाक्टरले भन्नुभयो त्यो स्लाइड छ भनेदेखि स्लाइड पनि यहाँ लिएर आउनुहोस्, हामी फेरि दोहोऱ्याएर अब बोनम्यारो चाहिँ अब त्यो टेस्ट गर्नुको लागि पनि एकदम डेन्जर नै छ।
हजुर।
अब त्यो तपाईँहरूले चाहिँ अब उसमा चाहिँ हेर्दाखेरि पनि गुगलमा सर्च गरेर हेर्दाखेरि पनि त्यो डरै लाग्दो छ। हेर्नुहोस्
अनि यहाँ आएर बोन म्यारो सबै अरू त्यो रगत पिसाबहरू सबै चेक गरिसके पछाडि चाहिँ रोगको निदान भयो कि भएन, के भन्नु?
होइन, अब निदान हुनुको लागि त्यहाँबाट डाक्टरले यहाँ सबै टेस्ट गराएपछि त्यो रिपोर्टिङको लागि चाहिँ वेट गर्नुपर्ने रहेछ। अब 1-1.5 महिना, 1 महिनासम्म, कोही 15 दिन, 18 दिन, अब 21 दिन, त्यस्तै गरेर चाहिँ लगभग 1 महिना जति चाहिँ रिपोर्टिङको चाहिँ वेटमा चाहिँ बस्नुपर्ने रहेछ। अनि वेटमा बसेर चाहिँ वेटमा बस्दाखेरि पछि बिस्तारै बिस्तारै गरेर एक हप्ता, त्यो 10 दिन, 15 दिन, 21 दिन गरेर चाहिँ रिपोर्टहरू सबै चाहिँ आइसक्यो। आइसकेपछि अनि त्यहाँबाट डाक्टरले चाहिँ ल बाबुलाई यो औषधि खुवाउँदै गर्नु, उहाँको चाहिँ बोनम्यारो चाहिँ फेल भएछ भनेर डाक्टरले भन्नुभयो। यहाँको डाक्टर विशेष पौडेलले बोनम्यारो फेल भएछ, यो बाबुको बोनम्यारो चाहिँ प्रत्यारोपण गर्नुपर्छ भनेर चाहिँ त्यो भन्नुभयो। त्यो भनिसकेपछि अनि अब बोनम्यारो प्रत्यारोपण त गर्ने, कसरी गर्ने, कहाँबाट गर्ने त्यो थाहा छैन मलाई। थाहा नभएको कुरा सोद्धाखेरि डाक्टरले भन्नुभयो तपाईँको या भाइ छोरा अथवा छोरीबाट मिल्छ, अरूहरूबाट मिल्दैन बोनम्यारो भनेर चाहिँ डाक्टरले त्यो भन्नुभयो। अनि त्यस कारणले गर्दाखेरि अब मैले अब त्यसको लागि
कसकोबाट गर्नलाई गर्नुभएको छ अहिले?
मैले चाहिँ म आफ्नैबाट चाहिँ अब ट्रान्सप्लान्ट गर्ने चाहिँ अब योजना भएर चाहिँ ट्रान्सप्लान्टको तयार हजुर मिल्छ, यो मिल्ने चाहिँ भइसक्यो, म्याच भइसक्यो।
हजुर, गर्ने मिल्छ अरे तपाईँको पनि?
र छोरीहरूबाट मैले टेस्ट गराएँ, छोरीबाट गराएँ, छोरीहरू दुईवटाबाट चाहिँ टेस्ट गराएँ। दुईवटाबाट टेस्ट गराउँदाखेरि सम्भव भएन। सम्भव नभएपछि मैले डाक्टरसँग सोधेँ, डाक्टरले भनेर भन्नुभयो औषधिबाट चाहिँ चलाउनुहोस् तपाईँले भनेर चाहिँ भन्नुभयो। औषधिबाट पनि सम्भव छ भनेर भन्नुभयो। उहाँले डाक्टरले भन्नुभयो तपाईँलाई तिनवटा अप्सन दिन्छु म, तिनवटा अप्सनमा एक अब औषधि खाने, अब एक अब यो इन्जेक्सनबाट भाइलको औषधि चाहिँ त्यो चढाउने दिने, र अनि त्यहाँबाट तेस्रो लास्ट भनेको ट्रान्सप्लान्ट।
हजुरको छोरा अहिले कति वर्ष हुनुभयो?
15 वर्ष भयो।
ए 15 वर्षको उमेरमै अब यो बोन म्यारो ट्रान्सप्लान्ट गर्नुपर्ने छ। अब अलिकति पारिवारिक स्थितिको पनि आर्थिक स्थितिको पनि कुरा गरौँ न, कस्तो छ? तपाईँले धेरै हस्पिटलहरू धाइराख्नु भएको छ, तपाईँको आर्थिक स्थिति पनि बताउनुहोस्।
आर्थिक स्थितिमा भन्नुपर्दा सर मलाई आर्थिक स्थितिमा साह्रै कमजोर छ। म विभिन्न हस्पिटल धाएँ, विभिन्न हस्पिटलको उसमा चाहिँ रिपोर्टिङमा दगुरेँ, दगुर्दा ओर्दाखेरि धेरै खर्च भयो।
खर्च भयो,
लगभग खर्चमा मेरो अहिलेसम्ममा 40-45 लाख भन्दाखेरि माथि नागिसकेको छ मेरो।
कसरी जुटाउनु भयो त्यत्रो पैसा? घरबाट त्यसरी घरमा त सम्भव थिएन, तपाईँहरू एउटा गाउँको मान्छे होइन, कसरी सम्भव भयो यो पैसा जुटाउनु?
अब यो कसरी भन्दाखेरि सर, अब मेरो अलिकता जमिन मैले बनेपामा जोडिराखेको थिएँ, 4 आना जमिन होइन, यही छोराको लागि भनेर। तर यो जमिन पनि बेचेँ। अब उपचार गर्दा गर्दै अब 10 लाख भन्दाखेरि माथि सक्दाखेरि पनि रोग पत्ता लागेन। नलागेपछि मैले बेच्नुपर्ने बाध्यता भयो। मेरो गाउँको पनि बेचिसकेँ, छैन मेरो एउटा के सकेँ छैन।
गाउँको पनि बेचिसक्नुभयो अहिले।
तर अब मैले सहयोगी हात चाहिँ मैले फैलाएर चाहिँ अब सहयोगको चाहिँ अपिल गर्न चाहन्छु म।
हजुरको यति एउटा छोरा हो?
मेरो यही एउटा मात्रै छोरा र दुईवटी छोरी छ, छोरा एउटा मात्रै।
ए, छोरा चाहिँ एउटा मात्रै। अनि अब यहाँ आइसकेपछि सिभिल हस्पिटलमा आउनु भएको छ होइन, सिभिल हस्पिटलमा आइसकेपछि चाहिँ यहाँको डक्टरले के भन्नुभएको छ, खर्च कति जति लाग्छ, कहिलेसम्ममा सफल सक्सेस हुन्छ कि हुँदैन, के भन्नुभएको छ?
उहाँहरूले भन्नुभएको छ कि हामी उपचार गर्दै जान्छौँ, खर्च त अब डाक्टर विशेषले भन्नुभएको छ अब 15 लाख भनेर चाहिँ भन्नुभएको छ। तपाईँहरूले गुगलमा सर्च गरेर हेर्नुहोस्, तर गुगलमा सर्च गर्दाखेरि पनि देख्नुहुन्छ डाक्टर विशेषको चाहिँ इन्टरभ्यू, तर 15 लाखले भ्याउनु नसक्दो रहेछ। अब अहिले म एक महिना भयो, एक महिनामा 12 लाखबाट माथि सकिसक्यो मेरो। तर मलाई अब यो सहयोग गर्ने चाहिँ सबै देश विदेशमा रहने साथीभाइहरू, आफ्नो स्वदेशमा रहने दाजुभाइहरूले अब आफआफ्नो स्थानबाट जो जति सकिन्छ गरिदिनु भएको थियो। थोरै थोरै रकम जम्मा गरेर चाहिँ उपचार गरिरहेको मैले अहिले यही हस्पिटलमै छ, उपचार गरिरहेको छ। अब यहाँ बोनम्यारो ट्रान्सप्लान्टभित्र अब यसमा त जान नमिल्दो रहेछ, म पनि जान मिल्दैन, मेरो छोरा हो, छोरा भए तापनि अब के गर्ने, सबै डक्टरको अधीनमा चाहिँ डक्टरले के गर्नुपर्ने कसो गर्नुपर्ने जुन जुन मैले गर्नु सक्ने भनेको अब बाहिरबाट औषधि खोजेर लिएर आउने, बाहिरबाट औषधि यो हस्पिटलभित्र पनि नपाउँदो रहेछ, महँगो महँगो औषधिहरू र अनि त्यहाँबाट महँगो महँगो टेस्टको लागि अब यहाँ मात्रै नभएर बाहिर अन्य निदान हस्पिटल भयो, अब मेडिक्वेस्ट भयो, अब ब्लू क्रस हस्पिटल, यो विभिन्न हस्पिटलमा चाहिँ कुन कुन ठाउँमा चाहिँ रिपोर्टको लागि चाहिँ उहाँहरूले चाहिँ पठाउनुहुन्छ। अब त्यहाँ त्यहाँ चाहिँ म जान्छु, म त्यहाँ गएर चाहिँ रिपोर्ट चाहिँ अब लगेर चाहिँ टेस्टहरू लगेर चाहिँ मैले जचाएर चाहिँ अब गरिरहेको छु।
भनेपछि उपचार चाहिँ सफल हुन्छ तर पैसा धेरै लाग्ने भयो, अरू यहाँभन्दा अगाडि तपाईँले धेरै गरिसक्नु भएको छ, त खर्च भएको छ होइन भनिहाल्नुभयो। अब चाहिँ उपचारको लागि खर्चकै कुरा बढी आउँछ होइन, यो अब औषधि पनि बाहिरबाट किन्नुपर्छ भनेर भनिराख्नु भएको छ। अब चाहिँ के सोच्नु भएको छ, कसरी खर्च जुटाउनु पर्छ, उपचार त गर्नु पऱ्यो, अब हजुरको छोरालाई बचाउनु त पऱ्यो।
हजुर, मलाई चाहिँ कस्तो परिरहेछ भन्दाखेरि सर, अहिलेको लागि चाहिँ साह्रै यो शरीरमा चाहिँ मेरो टाउकोमा चाहिँ वज्रले चाहिँ माथिबाट थिचेको जस्तो भएको छ। अब खर्च अब पहिलादेखि नै अब साथीभाइहरू इष्टमित्रहरूलाई अपिल गरेको थिएँ, अपिल गर्दा गर्दा यहाँ डाइरेक्ट चाहिँ सिधा चाहिँ अब ट्रान्सप्लान्ट गर्न पनि नमिल्दो रहेछ। अब स्टेप स्टेप गरेर चाहिँ औषधिबाट चाहिँ चलाउने, औषधिबाट नभएर चाहिँ अब खाने औषधिबाट चलाउने, अब खाने औषधिबाट पनि नहुँदाखेरि चाहिँ लास्ट स्टेप चाहिँ भनेको चाहिँ ट्रान्सप्लान्ट गर्नुपर्ने, यो यस्तो तरिका हुँदो रहेछ।
भनेपछि औषधि किन्न सकिएन, औषधि भएन भने त त्यो उपचार पनि स्टेप स्टेप गरे पनि रोकिने रहेछ नि त।
त्यो स्टेप स्टेप गरेर चाहिँ अब त्यो बोनम्यारो उत्पादन हुने औषधिको लागि मात्रै चलाउने हो र अहिले चाहिँ यो लास्ट स्टेपमा पुगेको छ कि सर। यो लास्ट स्टेप भनेको चाहिँ ट्रान्सप्लान्ट हो, ट्रान्सप्लान्टदेखि विकल्प अरू केही पनि छैन। अब डाक्टरले भन्नुहुन्छ योभन्दा विकल्प हामीले केही पनि सक्दैनौँ तपाईँको लागि, अब गर्ने भनेको यो ट्रान्सप्लान्ट हो भनेर चाहिँ अब मबाट नै अब ट्रान्सप्लान्ट चाहिँ अब धमाधम सुरु हुँदैछ। मैले बोनम्यारो दिएर चाहिँ मेरो छोरा बचाउनको लागि चाहिँ मैले चाहिँ बोनम्यारो चाहिँ अब दिनु लाग्दैछु सर। र अनि त्यहाँबाट यो औषधि दबाईहरू हरेक मेडिसिनहरू हस्पिटलभित्र सम्भव छैन, कोही नै बाहिर जानुपर्छ, धेरैजसो चाहिँ महँगो महँगो औषधिको लागि बाहिर गएर चाहिँ लिएर आउनुपर्ने हुन्छ, बाहिरबाट ल्याएर चाहिँ अब यस्तै गरेर र अनि खर्चको चाहिँ समस्या भइरहेको छ मलाई। अब के गर्ने, देश विदेशबाट मलेसियाबाट पनि कुनै साथीहरूले तपाईँलाई अब भन्नुपर्दाखेरि मैले कहाँ कहाँबाट चाहिँ कुन साथीहरूले चाहिँ कति कति पठाइदियो भन्ने कुरो होइन, उहाँ यो भिडियो हेरेर बस्नुहुने साथीभाइहरूले पनि हेर्न सक्नुहुन्छ होइन, उहाँहरूले पनि हेर्नुहुन्छ। म उहाँहरूको चाहिँ अब मैले लिस्टमा लेखेर राखेको छु, उहाँहरूले यति यति दियो भनेर भने यो पनि म तपाईँहरूलाई म भनेर चाहिँ म सुनाउँछु। 12-13जना हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ बाहिर विदेशबाट चाहिँ सहयोग गर्नुभएको होइन। उहाँहरूले चाहिँ अब यहाँ छ राजकुमार थापा मगर होइन, अब मगर सङ्घको चाहिँ अध्यक्ष हुनुहुन्छ, उहाँले चाहिँ 41,600 कतारबाट चाहिँ उपलब्ध गराइदिनु भएको छ मलाई होइन। र अनि रमेश जर्का मगर साउदीबाट चाहिँ 32,000 चाहिँ उपलब्ध गराइदिनु भएको छ होइन। लक्ष्मी किशोर श्रेष्ठ काठमाडौँबाट चाहिँ 50,000 रुपियाँ चाहिँ उहाँले उपलब्ध गराइदिनु भएको छ होइन मलाई। अनि अक्कल इस्माली मगर होइन नेपाल अब खड्पुबाट चाहिँ 50,000 चाहिँ उहाँले चाहिँ अब आफ्नो पर्सनल व्यक्तिगतबाट चाहिँ उहाँले दिनुभएको छ, सहयोग गर्नुभएको छ। अनि चन्द्रबहादुर राणा मगर कतारबाट 31,231 रुपियाँ कतारबाट नै उहाँले उपलब्ध गराइदिनु भएको छ। र अनि उज्जवल राणा मगर काठमाडौँबाट 10,000 रुपियाँ दिनुभएको, उहाँले चाहिँ त्यति सहयोग गर्नुभएको छ। अनि सीताराम ठाडा मगर कोरियाबाट 5200 रुपियाँ सहयोग गर्नुभएको छ। अनि डिबी लामा मेयर रोसी गाउँपालिकाबाट 10,000 रुपियाँ सहयोग गरिदिनु भएको छ। र अनि डिबी लामा भन्दाखेरि रिमरिक अफिस धुलीखेलबाट 4,000 रुपियाँ उहाँले चाहिँ सहयोग दिनुभएको छ। अनि भरत सिंह लामा रोसी महादेवटारबाट 5,000 रुपियाँ सहयोग गर्नुभएको छ। अनि बालनिकेतन स्कुल बनेपाबाट 1,490 रुपियाँ चाहिँ उहाँले सहयोग दिनुभएको छ। अनि एबिएम स्कुल बनेपाबाट 1,000 रुपियाँ सहयोग दिनुभएको छ। र अनि राजन थापा मगर मलेसियाबाट 25,000 रुपियाँ सहयोग दिनुभएको छ। र अनि त्यहाँ अर्को उसमा भनौँ अनि
यस्ता धेरै हुनुहुन्छ।
र अनि एउटा चाहिँ निर्दोष लामाज्यूले अब उहाँले चाहिँ सिसाखानीबाट चाहिँ उहाँको मार्फतबाट चाहिँ उहाँले चाहिँ अब 2 लाख रुपियाँ चाहिँ उहाँले चाहिँ सहयोग चाहिँ उपलब्ध गराइदिनु भएको छ मलाई।
अब यति धेरै सहयोगदाताहरू छन् होइन, जस्तो देश र विदेशमा रहेर पनि उहाँहरूले सहयोग गरिराख्नु भएको छ, सहयोगी हातहरू बढाइराख्नु भएको छ।
हजुर,
यो हस्पिटलले चाहिँ केही गरेको छ कि छैन सहयोग सहुलियतको लागि अथवा सहयोगको निमित्त केही गरेको छ कि छैन?
सहयोगको लागि सहुलियतको लागि यो हस्पिटलबाट चाहिँ जनस्वास्थ्यबाट चाहिँ आउने 1 लाख रुपियाँ चाहिँ उहाँले चाहिँ अब यो कार्डबाट चाहिँ दिने रहेछ होइन, जनस्वास्थ्यबाट त्यो 1 लाख रुपियाँ चाहिँ उहाँले चाहिँ अब त्यो हस्पिटलबाट दिनुभयो मलाई। अब उपचार औषधिबाट चाहिँ अब दिनुभयो, यहाँ हुने औषधिबाट भनेदेखि अब यति भयो। र अनि त्यहाँबाट साथै यो चाहिँ मैले पहिलादेखि चाहिँ सहयोग चाहिँ अब उहाँहरूले चाहिँ अब गर्नुभएको मैले नाम टिपेर राखेको होइन, तर यो भन्दाखेरि पनि यति गर्दाखेरि जम्मा टोटली गर्दाखेरि जम्मा कति 6,50,552 रुपियाँ चाहिँ अब कलेक्सन भएको छ उहाँहरूले चाहिँ उ गर्नुभएको। र अनि त्यहाँबाट साथै त्यसै गरेर चाहिँ अब मेरै छोरा पढ्ने स्कुलबाट शिक्षा सदन माविबाट त्यहाँका सर प्रिन्सिपल हुनुहुन्छ पुकार कर्णजी सर, उहाँले चाहिँ अब 6,72,000 उहाँले चाहिँ स्कुलको तर्फबाट त्यति सहयोग चाहिँ जुटाइदिनु भयो मेरो छोराको लागि स्कुल परिवारबाट। तैपनि मलाई यति पैसाले गर्दाखेरि पनि यत्रो पैसा जम्मा भयो, तर सुन्नुहुने देख्नुहुने महानुभावहरूले यत्रो पैसा जम्मा भयो भनेर भन्नुहोला, तर यो पैसा मैले जम्मा गरेर राखेको होइन, यही बाबुको लागि चाहिँ उपचारमा मैले खर्चिसक्यो। सुरुदेखि ब्लड हाल्ने आउँदै ब्लड हाल्दै लिएर जाँदै हप्तामा रातो र सेतो गरी 5 देखि 7 पाउन्ड चाहिँ ब्लड लाग्ने बाबुलाई उपचार गर्दाखेरि ब्लडको लागि भने अब यो ब्लड चाहिँ त्यस्तो गर्दै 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 जाँदाखेरि सकिसक्यो। र अनि अहिले लास्टमा आएर चाहिँ ट्रान्सप्लान्टकै अब तयारीमा रह्यो। ट्रान्सप्लान्ट गर्नु भन्दाखेरि अब यो अहिलेको लागि चाहिँ मलाई धेरै सङ्कट परेको छ। त्यस कारणले गर्दाखेरि हजुरहरूले अब मिडियामा हेरेर बस्नुहुने महानुभाव दर्शकवृन्दहरूले मलाई अब मेरो कन्ट्याक्ट नम्बर पनि म दिन चाहन्छु हजुरहरूलाई सहयोगको लागि होइन। मेरो कन्ट्याक्ट नम्बर हो 9823119766 हजुरहरूले मलाई कल गरेर चाहिँ फोन गरेर चाहिँ
कुनै ब्याङ्कको खाता नम्बर पनि छ भने उपलब्ध गराउनुहोस्, विदेशका हाम्रा धेरै दर्शकहरूलाई सहयोग हुन्छ, सजिलो हुन्छ।
हुन्छ म उहाँहरूलाई मेरो ब्याङ्क खाता नम्बर पनि म उपलब्ध गराउँछु। म हजुरहरूलाई कृषि विकास बैंक बनेपा शाखामा चाहिँ खुलेको छ उसको, र अनि उसको खाता नम्बर हो 021 26 0 12 45 0 38 0 15 मा चाहिँ अब हजुर हजुर यति खाता नम्बरमा चाहिँ सहयोगी महानुभावहरूले हृदय भएको महानुभावहरूले जम्मा गरेर चाहिँ यस नम्बरमा चाहिँ अब पठाइदिनु भयो भनेदेखि उपचार गर्नको लागि मलाई हजुरहरूबाट चाहिँ साथ चाहिँ दिनुहुन सक्नुहुनेछ हजुरहरूले।
पैसा सहयोग गर्न चाहनुहुनेले सहयोग गरिदिन सक्नुहुनेछ।
सर।
धेरै दर्शकहरूले हामीलाई हेरिराख्नु भएको छ, पक्कै पनि हजुरको कुरा सुनिसके पछाडि उहाँहरूलाई पनि पक्कै सहयोग गर्नुहुनेछ। हजुरको छोराको तीव्र र शीघ्र स्वास्थ्य लाभको कामना गर्छौँ हामी पनि होइन। यस्तै हो संसारै, ठिक छ, पक्कै पनि सहयोग हुन्छ। कुराकानीको लागि धेरै धन्यवाद है।
हस् सर, अब मेरो तर्फबाट पनि हजुरहरूलाई दशमलव जोडी मेरो बिन्ती छ, नमस्कार। अहिले यतिखेरको लागि मलाई सङ्कट परेको छ। मेरो छोरा होइन, यो नाम मेरो हो, राजु रखाल मगर भन्ने मेरो नाम मात्रै हो, हजुरहरूको छोरा हो। हजुरहरूले पनि आफ्नै छोरा सम्झेर, आफ्नै दाजुभाइ सम्झेर तपाईँहरूले सहयोग गरेर उहाँको जीवन बचाउमा साथ दिनुहोला। हजुरहरूको गुण म कहिले पनि बिर्सिने छैन। मलाई अहिले यस घडीमा चाहिँ तपाईँहरूले साथ दिनुहोस् भन्दै म यो हजुरहरू माझबाट चाहिँ अहिले ओझेल पर्न चाहन्छु। हस् त, नमस्कार।